एयरपोर्टतिर गाइज, एयरपोर्टतिर केटाहरू तल गइसकेको छ नि त। अनि ल पुरै चेन्ज भइसकेको छ त एयरपोर्ट, यस्तो थियो त भने। यस्तो छ कि आलु टन्नै छ होइन। ल दाइले दिनु आयो स्पेसल हामीलाई, कसरी खाने हो अब?
Comes, I fall into a trap that I made by myself. Oh, and
Hey guys, namaste, welcome to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि ठिक छु। आज 1 जनवरी हो, so yes, happy new year to you all. यो भ्लग अलिक पछि आए पनि आज सुट हुँदैछ गाइज 1 जनवरीमा। आज न्यू इयरको खासै प्लान त छैन मेरो, किनभने एक्जाम आइराखेको छ, बट स्टिल एउटा काम परेको छ, एयरपोर्ट जानु छ एउटा साथीलाई पिक गर्नलाई। सो the time 11 बजेको छ, उसको ल्यान्डिङ 10:30को थियो क्यारे। आज अलिक डिले चाहिँ भइरहेको थियो plane, but still let's see होइन। तल जान्छु अनि साथीलाई पिक गरेर ल्याउँछु। अनि आज त्यस्तो केही भइहाल्यो भने चाहिँ म भ्लगमा इन्क्लुड गर्छु guys. So yeah, let's go down first है। अनि आज बाइक वास गरेको छु, एकदम न्यू इयर भएर फुर्सद पनि थियो नि त, स्याटरडे छ। अनि गाइज लुक, मसँग यो बाइक साइन गर्ने पोलिस किनेको थिएँ कति पहिला, अनि युजै भएको छैन कि। सो आज बाइक धोएको बेला चाहिँ चट्ट साइन गरिदिउँ। लुक, बिहान बिहान वास गरेको थिएँ, अब यसो यो लाएर यसलाई साइन गरौँ अनि फटाफट हिँडौँ है गाइज यहाँबाट।
I love it. Can you give me a second? I'm slow, got blurry vision. I fall
ल गाइज, बाइक पनि प्लिक्क टल्काएको छु। अनि त्यसपछि ढिलो भइसक्यो होइन, अब चाहिँ जानुपर्छ। ब्रोले फोनै गरेको छैन, फोन गर्छु भनेको थियो। He is coming from abroad, मलेसियाबाट आउँदैछ ऊ। अनि look at the bike guys.
Lost a million times already, and I'm so sorry, but I'm not able to slow down. I feel unable and so unworthy. My heart feels heavy, I've lost already, and I'm so
ल गाइज, फाइनली हल्का कोल्ड स्टार्ट गरिदिउँ। अन्त बिहान बिहान उठेर पुरै वास हाने अब घरमै, दामी टल्क्यो नि अहिले बाइक त, क्या मजा आउने के गाइज। चट्टसँगले बाइक धोएर सफा गरेर अनि कुदाउनलाई चाहिँ रमाइलो हुन्छ। हरेक शनिबार जसरी पनि राइड जुरिरहेको हुन्छ क्या मलाई होइन। यो शनिबार कहीँ पनि जाने प्लान थिएन मेरो, एक्जाम आइराखेको छ, त्यही भएर ब्लग पनि म हुन्छ नि पहिला हप्तामा दुईवटा तिनवटासम्म राख्थेँ, अब चाहिँ सकेसम्म एउटा राख्छु। एउटा चाहिँ म जसरी पनि मेन्टेन गर्छु गाइज होइन ब्लग पनि। अनि एक्जाम छ, एक महिना चाहिँ अलिकति पढ्नु पऱ्यो, एक्जामलाई फोकस गर्नु पऱ्यो। Then after again will come back to the vlog, अनि नन स्टप ब्लग हालिन्छ गाइज होइन। अब अहिलेलाई चाहिँ त्यही नै हो, अलिकति स्लो हुन्छ एक महिनालाई, किनभने भनौँ न च्यानलमा पनि राम्रै प्रोग्रेस छ, हजुरहरूको भनौँ न माया र सपोर्टले गर्दाखेरि सब्सक्राइबर पनि 2.5K भइसक्यो। अनि त्यसपछि ठिकै छ, जे होस् म सेटिस्फाइड छु होइन। स्लोली ग्रो गर्ने हो गाइस होइन, माया गरिदिनु होला यसरी नै आउने दिनहरूमा। अनि अर्को कुरा गरौँ यो ग्लोभ्सको गाइस, हुन्छ नि हिजो मात्रै मैले नयाँ ग्लोभ्स ल्याएको छु, यो लेदरको आइकन भन्ने ग्लोभ्स छ। अब विन्टरको लागि मलाई हुन्छ नि ग्लोभ्स चाहिराखेको थियो, अनि प्रायः एक दुई ठाउँमा सोद्धाखेरि जसले पनि यही ग्लोभ्स रेकमेन्ड गर्नुभयो, मैले यही ग्लोभ्स ल्याएको छु, काम गर्छ भनेको छ है। यो आइकनको राम्रै हो, 1800को ग्लोभ्स हो होइन। अब let's see यसले जाडोमा कतिको काम गर्छ। मलाई मेन जुन बिहान जान्छु नि म स्कुल, त्यतिखेर चाहिँ अति जाडो हुन्छ हातमा। सो त्यतिखेरको लागि चाहिँ अब यो ग्लोभ्सले काम गर्यो, मलाई जाडो भएन भने चाहिँ पर्फेक्ट हो, होइन भने अर्को पनि ग्लोभ्स लिइन्छ, केही छैन गाइस। आमामा guys, look at that Photon 600 fiber, वर्ल्डिङको होला सायद, यो वर्ल्डिङको हो कि के को नेटको छ, जे होस् खतरा एडभर्टाइज गरिरहेको छ बलुन उडाएर। अनि मैले यो बाइकको अस्ति चाहिँ साइड लाइट पनि ठिक गराएको छु होइन। यो पुरै ढिक्का जुन छ नि पुरै बिग्रिराखेको थियो क्या, मतलब बिग्रिन चाहिँ साइड लाइटको स्विच मात्रै बिग्रिरहेको थियो, तर त्यो साइड लाइटको स्विच मात्रै बनाउन नमिलेर मैले चाहिँ त्यो पुरै ढिक्कै चेन्ज गरिदिएको, अलिक महँगो पर्दो रहेछ। अनि बिना साइड लाइट काठमाडौँमा त कुदाउन गाह्रो हुन्छ नि त। अनि मैले एक वर्ष जस्तो काम चलाएँ गाइज होइन, त्यो साइड लाइट जबरजस्ती बालेर, तर अहिले चाहिँ दामी काम गर्छ गाइज। लुक, राइट बाल्ने राइट, स्टप, लेफ्ट, स्टप। अनि त्यही भएर पनि यो बाइकमा अलिकति बढी खर्च परेको थियो मेरो। तपाईँहरूको पनि एनएस बाइक छ कसैको भने यसो कमेन्ट समेन्ट गर्नु होला, तपाईँहरूको बाइकले कस्तो पर्फर्मेन्स दिन्छ अनि कस्तो छ, कसरी मेन्टेन गर्नुहुन्छ होइन। आमामा कसरी आएको बे, यहाँबाट पो बाटो काट्ने हो त, अनि सिधै बिचमा आउने होइन नि। ओके, हाम्रो पालो आयो गाइज होइन। अनि I'm late है, साथीले फोन गरिसक्यो होइन, ऊ चाहिँ आइसकेको छ बाहिर। अनि म यहाँ ठ्याक्कै चाबेलतिर, चाबेल कटेर यहाँ अब पशुपतितिर जान लाग्छु। अब छिट्टो एयरपोर्ट पुगेर उसलाई पिक गरेर ल्याइहाल्नु पर्यो। कति धेरै गाडी छ हौ पार्किङमा, के हो पुरै प्याक छ त आमा फोर व्हिलर्सले।
All right guys, welcome to Tribhuvan International Airport. Welcome, welcome, welcome. पुलिसले चेकचाक गर्ने त होइन होला, राइटतिरबाट गइदिउँ न। यो फेरि बाइक पार्किङ पो कहाँ गर्ने हो? भाइब्स एट नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट अहिलेलाई गाइज होइन, अर्को पनि थपिन लागेको छ। ल पुरै चेन्ज भइसकेको छ त एयरपोर्ट, यस्तो थियो त भने। अब ब्रोलाई फोन गरौँ, रोक्न दिन्छ कि नै यहाँ? ओके, एयरपोर्टतिर गाइज, एयरपोर्टतिर केटाहरू तल गइसकेको छ नि त। अनि म चाहिँ माथि आएँ, केटाहरू चाहिँ तल गइसकेको रहेछ क्या। त्यो अर्को अन्डरग्राउन्ड पार्किङ जुन खाल्डोको पार्किङ छ अरे, नयाँ पार्किङ, म त गएको पनि छैन। तर कस्तो है त्यो चेन्ज भइसकेको रहेछ नि त, एयरपोर्टको डिजाइनहरू नै चेन्ज गरिसकेको रहेछ अहिले। दाइ बाइक लिएर यहाँ जान मिल्छ कि नै? बाइक लिएर जान मिल्छ कि नै? तल मिल्छ है? ओहो क्या कन्फ्युज भयो नि त हौ म। Oh guys, look at the gate, no entry लेखिरहेको छ। अर्को पनि छ क्या हो यार। दाइ मान्छे आइसकेको छ, राख्नुपर्छ भित्र। आइसकेको छ के?
छिरेपछि पर्छ नि चार्ज दाइ, कि मान्छे बाहिर बोलाउनु।
ए ल ल आइसकेको छ कि, म बाहिर जान्छु है। ल हस् हस्, thank you. किन भित्र जानु, आइसकेको छ, बेकारमा पार्किङमा राख्नु फेरि निकाल्नु। ल बाइक यही खाल्डोमा राखेर जाउँ है। यो बिल्डिङको बिचबाट जाने अरे के, यहाँबाट नजाने केटाहरू पनि। ल नि त हामी बिल्डिङको बिचबाटै जान्छौँ।
A few inches later.
अब थोरै थोरै बचाएर लागेको छु, अब नेपाल गएर हेर।
केही हुँदैन, त्यस्तो प्याक गरेको छ के हुन्छ। यो भित्र अट्छ यत्रो? यो यतिकै राखिदियो लान्छ होइन, ट्रोली लान्छ है, ट्रोली यहीँ छोड्दा हुन्छ। के भन्नु त?
नेपालटारबाट जाने होइन?
नेपालटार थाहा छ है तपाईँलाई, त्यो पुल नेपालटार चोकदेखि लेफ्ट लाग्ने हो क्या। बाइकले हामी अघि पछि भइहाल्छौँ नत्र के। म भिडियो बनाउँदै आएको नि यस्तो गरेर। ल आऊ ल है दाइ। ल ल गाइस, एयरपोर्ट पुरै चेन्ज भएको छ। ल अब हामी यहाँबाट एक्जिट हानौँ, एक्जिट। ल guys, let's go from here. So guys, यसो म आउने बेलामा चाहिँ नक्सालको बाटो आइदिएको, but I'm not sure, बाटो चाहिँ म स्योरै छैन। यहाँबाट अस्ति आएको थिएँ होइन। Let's go, सिधै गयो भने चाहिँ पुगिन्छ होइन, त्यति चाहिँ थाहा छ मलाई, but how to go. Naxal Baluwatar, ल बालुवाटार गएपछि थाहा हुन्छ। ल बालुवाटारदेखि चाहिँ मलाई बाटो थाहा छ गाइस। सो बालुवाटार गइदिउँ अनि त्यसपछि आइहाल्यो। ल गाइस, फाइनली कुर्दा कुर्दा यिनीहरू आइपुग्यो जरङ्खोमा। म अगाडि आएर यहाँ चिया खाँदै थिएँ, फाइनली आइसकेको छ। अनि पछाडि मेरो पछाडि फलो गर्दैछन्। कस्तो भित्र बस्छु के म होइन, टाढा छ क्या, जो आए पनि अलिक गाह्रै हुन्छ। म चाहिँ भित्र राख्छु बाइक। बाइक आफ्नै पोजिसनमा आइपुग्यो होइन। त्यो दाइ रिसाउने होला क्या, कति टाढा लिएर आयो भनेर, थाहा छैन। अनि अन्त
Much, much, much later.
All right guys, so हामी यहाँ एकछिन चिया सिया खायो रुममा, अनि फेरि हामी सपिङको लागि बाहिर निस्केका छौँ। आज न्यु इयर पनि हो, सो बेलुका आज हल्का ट्रिटको प्लान भइरहेछ हाम्रो। साथी आएको छ नि त, अनि उसले ट्रिट दिने रे हामीलाई। अनि हल्का सपिङ गर्न हामी भाटभटेनीतिर जाँदैछौँ, महाराजगञ्ज जान्छौँ। अमरेश र अब्दुल ब्रो पनि आएको छ, अगाडि छ उनीहरू। अनि यस हल्का फुल्का सपिङ गरेर आम सामानहरू लिऊँ, अनि फेरि हामी रुमतिर फर्किन्छौँ। आज हल्का न्यु इयर जस्तो नै मनाइदिउँ। अनि यो हो माछा पोखरीको बजार, खतरा तरकारी बजार लाग्छ यहाँ बिहान र बेलुका। क्या भिड हुन्छ नि फेरि। यो कहाँ छ यार, म कन्फ्युज भइहाल्छु। अलि अगाडि छ।
भित्र राख्ने भाइ, भित्र राख्ने कि बाहिर राख्ने? त्यही राख्ने हुन्छ। ओर्ली सन्जोस्, म पार्किङ गरिहाल्छु। भिडभाड रहेछ है। यो क्रिसमस ट्री कहिलेसम्म राख्छन् रे अब्दुल यहाँ? न्यु इयरसम्म हो? अब निकाल्छ होला बिस्तारै। क्रिसमस।
त्यो चुज गरौँ न हौ, कुन लिनु?
अरू पनि हेर न सबै। यो एक्सएल छ, एल निकाल्नु न। सो हाम्रो यहाँ ज्याकेटको सपिङ हुँदैछ। साइजहरू मिलेको छैन, कलर मिलेको छैन, फटाफट लिएर जान्छौँ। बबालै भिडभाड छ गाइज होइन।
3265।
केही सोधिदिने कि मलाई?
के अनि कस्तो लागिरहेको छ लगाएर फर्स्ट ह्यान्ड?
गाइज कस्तो देखाएको छ? किनौँ कि नकिनौँ?
किन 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 राम्रो देखाएको छ। फर्स्ट ह्यान्ड हो नि होइन?
फर्स्ट
अनि यो चाहिँ सेकेन्ड ह्यान्ड है, यो एकजनाले।
यही ठिकको छ है। सो हामीले यो ज्याकेट दुइटा लिने भयो, एउटा अर्को यहाँ साथीलाई, यो मलाई, होइन त? ल यही हुन्छ है।
ल हुन्छ हुन्छ, ल ल हुन्छ, ल त ल
ल जाउँ, धेरै ल्याङ ल्याङ नगर्ने, ढिलो भइसक्यो गाइज, let's go. क्या हल्लिरहेछ।
Down now. I'm always self-destructive. I take a hit, I love it. Can you give me a second?
Panipuri खाने हो? जाउँ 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 जाउँ।
कपन।
कस्तो भिडभाड थियो नि यार त।
Ice cream panipuri, चावल पानीपुरी भन्नु या आइसक्रिम या पहाड पानीपुरी।
ice cream panipuri, ल जे नाम दिए नि हुन्छ गाइज होइन। यस्तो छ कि आलु टन्नै छ होइन। ल दाइले दिनु आयो स्पेसल हामीलाई। कसरी खाने हो अब?
त्यतिकै खाँदैन होइन।
All right guys, all right. So भाटभटेनीमा हामीले हल्का सपिङ गऱ्यौँ होइन, एकदमै त्यो न्यु इयर र शनिबार दुइटै भएर होला। अनि अफर रहेछ सामानहरूमा अलिअलि होइन। भाटभटेनीमा अति भिड थियो है, र पनि हामी लाइन साइन बसेर बिलिङ गरायौँ। मैले चाहिँ ज्याकेट र सक्सहरू लिएको छु। अनि यस गाइज, आजको ओभरअल ब्लग यस्तै भयो होइन। तपाईँहरूले मन पऱ्यो होला साथीसँगको घुमघाम, शनिबार सपिङ। ओइ केटा हो, ग्रिन लाइट छैन हेर है। अनि यस अब हामी रुममा जान्छौँ, हल्का फुल्का पार्टी गर्छौँ रुममै। अनि आजको न्यु इयर पनि सकिन्छ 1 जनवरी। टेट टेट टेट। यो सबले वार्निङ दिएको कि जाम हामीलाई पनि जान्थ्यो भने क्या। अहिले हेऱ्यो भने क्या गाली गर्छ। ओए मेरो फेरि न्युट्रलमा स्टार्टै हुँदैन थाहा छ। ओए रोक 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 रोक। आमामा सबैले टिट टिट गरेर गाइज फाइनली जाम खुलेको छ। अनि यस आजको ओभरअल यो ब्लग पनि हामी यही सकाउँछौँ। Happy new year to you all once again. Thank you so much for watching this vlog, and if you like this, do hit the like button, comment, share and subscribe guys. Bye bye, peace and happy new year, happy new year, happy new year once again guys. Bye bye, bye bye, bye bye.